हेलो, कहाँ पुग्यो तिमी?
म रेडी भइसकेँ, अब निस्किन लागेको।
सुन न, मेरो घरको साइडमा त्यो डान्स क्लास जस्तो अफिस छ नि, त्यहाँ आऊ ल।
अनि घरमै आऊ भनेको होइन र?
घरमा बिहेपछि, पहिला यहाँ आऊ न है, आऊ ल।
ल ल हुन्छ।
कति टाइम लाग्छ यहाँ पुग्न?
अबको 5 मिनटमा पुगिहालेँ। कति हतार भएको भेट्नलाई? हेलो गधालाई। मैले कतिचोटि भनिसकेँ तिमीलाई नतर्सौ भने होइन? डर लाग्छ, मुटु कमजोर छ मेरो।
सरी।
के को सरी नि, जहिले नि तर्साउँछ।
नरिस न, भख ल, घरबेटी आन्टीले सुन्छ, डर लाग्छ। आमामा, कति मोटाको तिमी। अब म तिमीलाई डान्स सिकाउँछु।
गरेको छैन, जसलाई डान्सको डी आउँदैन डान्स सिकाउने अरे।
त्यसो भए तिमी सिका न मलाई डान्स।
तिमीलाई डान्स सिकाउन आएको हो म यहाँ?
अनि डान्स सिक्न के आज छ नबोलौँ? ल्याउनु न। एक्सर्साइज गरे जस्तो गर न। यहाँ डान्स क्लास भइरहेछ, पछि आउनु ल।
दाइ, तपाईँ यहाँ कसरी?
चुप! तँलाई तल देखेर आएको मैले यहाँ। पुरै घर खोजिसकेँ, कहाँ लुकेर बसेको रहेछ भनेर यहाँ पो रहेछ। तेरो काम छ भनेर आएको यो तेरो काम? अनि को यो बौला?
ल, तपाईँलाई थाहा छैन? सधैँ म 12-12 बजे घरबाट निस्किने, यहीँ डान्स सिक्न आएको त हो नि। उहाँ चाहिँ मेरो डान्स सिकाउने टिचर।
डान्स टिचर? तैँले झुटो बोला त होइन नि?
होइन, साँच्चै हो।
दाइ, जुत्ता।
चुप। तैँले डान्स सिकाउँछु भने होइन? यहाँ डान्स गरेर देखा त मलाई।
त्यहाँ। तपाईँले मेरो इक्जाम लिएको हो?
अँ, एक्जाम लिएको। नाच भन्ने सुन्नास् तँलाई?
एउटा।
डान्स टिचरको इक्जाम लिन तपाईँलाई लाज लाग्दैन?
के को लाज? तँलाई नाङ्गे नाच भनेको छु मैले, चुला नाच्छस् कि हान्नु अहिले? त नाच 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 त्यहाँ नाच।
Run.
किन आएको त यहाँ?
यो टेप बजाउनु तपाईँ चाहिँ किन आउनु?
ए हेलमेट राख, जा डान्स गर,
टेप बजाउनु।
म बजाइदिन्छु। ल नाच।
नमस्कार, अशान्तिपुर एफएममा हजुरलाई स्वागत छ।
दाइ यो त समाचार हो नि त नि।
राम्रो डान्सरले समाचारमा पनि नाच्न सक्छ। नाच।
सन्तोषपुर ठाउँमा बिहे भइरहेको बेला ससुराले धेरै दाइजो मागेपछि बेहुलाले ससुराको मुखमा थुकेर बेहुली भगाएका छन्। मैतीदेवीको बासिन्दा एकजना कोरोनाको रिपोर्ट नेगेटिभ आयो भनेर एकदमै खुसी हुँदै रिपोर्ट लिन जाँदाखेरि गाडीको ठक्करले उहाँको मृत्यु भएको छ र 1.5 करोडको सम्पत्ति आफ्नो नाममा आएको खुसियालीमा श्रीमती पागल भएर उहाँलाई मेन्टल हस्पिटल भर्ना गरिएको छ।
के डान्स हो यो? के डान्स हो यो? यस्तो पनि डान्स हुन्छ?
यो डान्सको एउटा फर्म हो, डान्सका धेरै फर्म हुन्छन्। नपत्याए उति हेर्नु त।
यो फर्मसम्म मलाई थाहा छ, मैले टिभीमा हेरेको छैन डान्स। यस्तो पनि डान्स हुन्छ? यस्तो त कहिले देखाएको छैन मैले। हावा कुरा गर्छ यार, जे पायो डान्स गरेर। ल डान्स देखा, के हो डान्स यस्तो?
दाइ उहाँ त खासमा सालसा डान्सर हो।
सालसा डान्स हो।
ए हो त, म त कस्तो बिर्सिरहेको। खासमा म सालसा डान्सर हो। म तपाईँलाई सालसा डान्स गरेर देखाउँ, त्यसको लागि जोडी चाहिन्छ है।
ल देखा। ए हात छोड, हात छोड। मेरो अगाडि मेरो बहिनीको हात समात्छ यार, मसँग नाचेर देखा।
दाइ एकछिन ल, म बाथरुम गएर आउँछु।
ओइ काम हो तेरो। साला एक घन्टाको लागि भनेर मेरो क्लास मागेर केटी भनेर केटा पो ल्याउँदो रहेछ। कहिलेबाट तेरो इन्ट्रेस्ट चेन्ज भयो?
हेर तैँले सोचे जस्तो केही पनि होइन। ए उता जानु तपाईँ यार। उहाँ केटीको दाइ हो,
केटीको दाइ केटी खै त केटी केटी खाइ।
पछाडि हेर्न, पछाडि, ए ढोका पछाडि हेर्न।
तिमी
तिमी
लो कसरी चिनेको तिमीहरूले एकअर्कालाई?
कस्तो कुरा गर्छ यार, लकडाउनमा ब्रेकअप भयो भने गर्लफ्रेन्ड मेरो उही हो।
तँलाई घिचाउनु भनेर मैले दाईको पैसा चोरेर लिएर आउँथेँ। उसलाई बाइक चढ्न मन लाग्यो भनेर मम्मीको पैसा चोरेर ल्याएर बाइक किन्दै। उसलाई बाइक चढ्दाखेरि आँखामा धुलो पस्छ भनेर बाबाको चस्मा चोरेर लिएर आएँ। लकडाउनमा 3 महिना घर बसेर आएको त अर्कै केटी पो घुमाएर बसिरहेको रहेछ। कम रिस उठ्यो मलाई, त्यही भएर मैले पनि अर्को बोयफ्रेन्ड बनाएँ।
के हो त्यस्तै छ माथिबाट माथि। ल ल
ल
है
रेडी जाऊ।
अहिले त देखेको पुगिसक्यो।
पनि युज गर्न पायो।
अब डायलग।
तँलाई के लकडाउनमा भेट्न आउँदा अर्को केटीसँग घुमेर बसिरहेको।
ए त्यहाँ
धेरै टाढा गरिरहेको छ, हेरिरहेको छ, हेरिरहेको छ, ढोका घडाङ्गै खोल्यो।
ए सुन न, यसो हेर।
कस्तो कुरा गर्छ, लकडाउनमा ब्रेकअप भयो भने गर्लफ्रेन्ड उही हो मेरो।
ठिक छ त, के भयो? ठिकै छ।